Xin chào, तपाईँहरू हेर्दै हुनुहुन्छ ट्राभल टेल्स बाई गौरव। होचिमिन सहरको अर्बन आर्किटेक्चर र नन स्टप नाइट लाइफ होस् या फुकोक आइल्यान्डको लेड ब्याक बिचेस र आइल्यान्ड भाइब्स होस्, स्वागत छ तपाईँहरूलाई भियतनाम सिरिजमा। यो जर्नीमा तपाईँहरूलाई रियल लोकल एक्सपिरियन्सेस गराउँछु। Let's explore Vietnam one travel tale at a time.
स्वागत छ तपाईँ सबैजनालाई एक नयाँ दिनमा नयाँ भिडियोको साथमा। अब टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला, अगाडिको भिडियोहरूबाट पनि थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले यो भियतनामको फुकोक आइल्यान्डमा छु। यो फुकोकको अब यो भिडियोमा चाहिँ हजुरहरूलाई यो हेर्नै पर्ने, वान अफ भिजिट गर्नै पर्ने टुरिस्ट डेस्टिनेसन भनौँ न, यो टापुको ग्रान्ड वर्ल्ड भन्ने ठाउँमा आज घुम्न जाँदैछौँ हामी चाहिँ। अब यो भिडियोमा चाहिँ म हजुरहरूलाई ग्रान्ड वर्ल्डको टुर दिन्छु। अब के के गर्नु मिल्छ, कस्टिङहरू के के लाग्छ, यो सबैको इन्फर्मेसनहरू चाहिँ म दिन्छु। अहिले चाहिँ हामी यो ग्रान्ड वर्ल्डको इन्ट्रान्स गेटमा पुगिसक्यौँ। हामी चाहिँ अब यो ग्रान्ड वर्ल्डभित्र इन्टर गर्दैछौँ। यता बाहिर चाहिँ यस्तो छ है सिनहरू, शीतल हावा चलिरहेछ मजाको। यस्तो बाहिर ढुङ्गाको जस्तो छ, कस्तो राम्रो कि। अब भित्र जाँदैछौँ ग्रान्ड वर्ल्डभित्र। अब टिकटहरू के कस्तो पर्छ, कस्टिङहरू के निस्किन्छ, यो इन्फर्मेसनहरू दिन्छु म हजुरहरूलाई। यो सबै बाँसबाट बनाएर रहेछ, कस्तो राम्रो के। यस्तो। त्यो गेटबाट भित्र छिरेपछि चाहिँ यस्तो छ। यस्तो इन्ट्रान्स फी पर्दैन जस्तो लाग्यो मलाई। हामी चाहिँ अब भित्र जाँदैछौँ भने नि मेन ठाउँमा। भित्रको सिनहरू चाहिँ यस्तो छ है। यो चाहिँ टिपिकल्ली अब यो फेक भेनिस भनौँ न, भेनिस स्टाइलले यो क्यानलहरू, यस्तो बोट राइडहरू त्यो हिसाबले बनाएको छ। यहाँ चाहिँ इन्ट्रान्स चाहिँ फ्री नै रहेछ है। हामी चाहिँ अब यो भित्र छिरिसक्यौँ। स्ट्रिटहरू यस्तै छ, यस्तो राम्रो कि इटलीमा गए जस्तो फिलिङ छ। त्यस्तो यता खाने ठाउँहरू पनि छ। खाने ठाउँहरू यो वाटर क्यानलमा चाहिँ यो बोटिङहरू पनि गर्नु मिल्ने रहेछ। र मिल्यो भने गरेर म देखाउँछु हजुरहरूलाई। यो एरिया चाहिँ टिपिकल्ली अब यो सपिङ एरिया भन्यो भने हुन्छ क्या यसलाई चाहिँ, किनभने लट्स अफ यो सपिङ सेन्टरहरू, सपिङ सप्सहरू भनौँ न, सेन्टर भन्दा पनि सपिङ सप्सहरू छ। अनि त्यसपछि यो डाइनिङहरू यताउति खानको लागि भनौँ न रेस्टुरेन्टहरू टन्नै छ। अनि त्यसपछि यो सपिङ गर्ने ठाउँहरू पनि छ, घुम्नको लागि यो फोटो खिच्ने ठाउँहरू पनि टन्नै राम्रो ठाउँहरू छ। त्यही भएर यो फुकोक आएर ग्रान्ड वर्ल्ड चाहिँ हाइली रिकमेन्डेड मेरो हिसाबले। यो चाहिँ अब अर्को सिटी नेभर स्लिप्स भनेर पनि भन्दो रहेछ यतातिर चाहिँ, किनभने अब दिनभरि बेलुकासम्म पनि राति यो सबै यो सोजहरू हुने भएकोले चाहिँ यो चाहिँ अलमोस्ट सधैँभरि होल डे नै भनौँ न, होल डे नै यत्तिकै चाहिँ अब चालु भइरहने भएकोले चाहिँ सिटी नेभर स्लिप्स भनेर पनि भने होला फुकोकको यो ठाउँले चाहिँ। हुन त अब युरोप त गएको छैन, तर इटलीको भेनिस गयो भने यस्तै फिलिङ्स आउँछ होला। अब त्यो पनि घुम्नेछौँ हामी कुनै दिन, ओरिजिनल भेनिस। तर अब भियतनाममा चाहिँ अब यस्तो ठाउँहरू कस्तो डेभलप गरेछ भनौँ न, यस्तो यस्तो ठाउँहरू बनाइरहेछ एउटा आइल्यान्डमा, टापुमा। अब मेनल्यान्डबाट अब फेरी गऱ्यो भने नै एराउन्ड डेढ, मिनिमम 1.5 आवरदेखि 2 आवर्स लाग्छ होला। त्यस्तो ठाउँमा पनि यस्तो अब टुरिस्टहरूको लागि भनेर यस्तो यस्तो ठाउँहरू बनाइरहेछ। अब यो के अरे फुकोक आएर चाहिँ अब यहाँ चाहिँ घुम्नै पर्ने मस्ट भिजिट भनौँ न यो ठाउँ चाहिँ। यदि फुकोक आउँदै हुनुहुन्छ भने ग्रान्ड वर्ल्ड चाहिँ घुम्न नबिर्सनु होला। यो अर्को यो टेडी बियर म्युजियम भन्ने पनि रहेछ। अब यो हामी यतातिर जाँदैछौँ, यो वाटर क्यानल घुमेर भनौँ न। हामी चाहिँ अहिले ग्रान्ड वर्ल्डभित्रै घुमिरहेछौँ है। कस्तो राम्रो बिल्डिङहरू, फेक भेनिस भन्छन्, पुरै युरोपियन फिलिङ चाहिँ आउने रहेछ ल। कस्तो राम्रो, पुरै टुरिस्ट एट्र्याक्ट गर्नलाई यस्तो राम्रो राम्रो बिल्डिङहरू बनाएर राखेको छ। होटेल्सहरू होला सायद। यत्रो खर्च गरेर बनाए जस्तो छ, तर त्यति भिडभाड चाहिँ छैन, खुल्ला जस्तो ओपनै छ ठाउँहरू चाहिँ। होमस्टेहरू, मसाज पार्लरहरू, सोभिनियर सपहरू यस्तै रहेछ धेरैहरू चाहिँ। यो ठाउँमा घुम्न चाहिँ रमाइलो छ जस। यस्तो सोभिनियर पसलहरू, यस्तो ब्याग्सहरू, यस्तो सामानहरू, यस्तो पुरै स्ट्रिटमा यसरी राखिरहेको सोभिनियर सपहरू। कस्तो राम्रो सिनहरू क्या, वाह। कति चाहिँ खर्च गरे होला त्यस्तो दामी है।
अर्को एन्डमा चाहिँ यो बिच साइड रहेछ है। हामी चाहिँ त्यही बिच साइडमा आइरहेको छौँ अहिले। म देखाउँछु तपाईँहरूलाई। यो सिटी चाहिँ नयाँ सिटीको रूपमा डेभलप गरेको रहेछ यिनीहरूले। यो अपार्टमेन्ट्सहरू, होटल्सहरू सबै छ बस्ने। लोकल्सहरू पनि बस्न मिल्ने रहेछ। लोकलहरू पनि बसिरहेको यो अपार्टमेन्टहरूमा त्यस्तो पायौँ हामीले चाहिँ। अनि त्यसपछि यो चाहिँ अब टुरिस्ट एट्र्याक्सन त छँदैछ, त्यो अनुसारले यो चाहिँ नयाँ सिटीको रूपमा यिनीहरूले डेभलप गरिरहेछ। अब यो मान्छेहरू चाहिँ टन्नै आइरहेछ, लोकलहरू पनि छन् धेरै नै, अनि लट्स अफ टुरिस्टहरू छन् भनौँ न, धेरै नै धेरै टुरिस्टहरू छन्। विभिन्न देशको मान्छेहरू चाहिँ घुम्न आएको पायौँ हामीले। कस्तो राम्रो देखेको क्या लाइटले झन्, लाइट बलेपछि झन् झिलिमिली कस्तो राम्रो क्या। कहिले हुन्छ होला यार डेभलप हाम्रो देश यसरी? हेर्नु त, टुरिस्ट एट्र्याक्ट गर्नलाई सब यो पछि बनाएको सिटी हो। अगाडि नै मैले भिडियोमा भनिहालेँ हजुरहरूलाई। यस्तो यस्तो सोहरू गरिरहेछ सब टुरिस्ट एट्र्याक्ट गर्नको लागि। यो ग्रान्ड वर्ल्ड भन्ने चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ। तपाईँहरू चाहिँ डेको सेकेन्ड हाफमा भनौँ न, 12 बजेपछि लेट आफ्टरनुन अथवा इभिनिङ टाइमको लागि आउनुभयो भने चाहिँ निकै नै रमाइलो हुन्छ जस्तो मलाई चाहिँ फिलिङ्स भयो। किनभने अब यो वाटर फाउन्टेन सोहरू अनि त्यसपछि यो के भन्छ लाइट सोहरू यिनीहरूले गर्दाखेरि चाहिँ इभिनिङको भाइब चाहिँ अलिक डिफ्रेन्ट किसिमकै हुने रहेछ। अनि त्यसपछि यो नाइटको झिलिमिलीहरू देखेर पनि रमाइलो हुने जस्तो लाग्यो मलाई चाहिँ। यो सबैको साथमा यो भिडियोलाई नै यहीँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने। अर्को भिडियोमा फेरि पनि भेट भइहाल्नेछ। फुकोककै अर्को कुनै टुरिस्ट डेस्टिनेसनबाट फेरि पनि अर्को भिडियो म अपलोड गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि खुसी रहनु होला, रमाउनु होला, घुम्नु होला। जय नेपाल।